नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अन्तरसंवादमा। कार्यक्रम अन्तरसंवाद सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम आज हामीले सन्धिखर्क एफएम 89.8 मेगाहर्ज र मालारानी गाउँपालिकाको खनदहमा रहेको मालारानी एफएम 95.7 मेगाहर्जबाट एकैसाथ प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। कार्यक्रम अन्तरसंवादमा स्टुडियोमा विभिन्न अतिथिहरूलाई बोलाएर उहाँहरूसँग अन्तरसंवाद गर्ने गरिन्छ। विभिन्न विषयवस्तुमा केन्द्रित रहेर उहाँहरूका विचारहरू, उहाँहरूको अनुभव, उहाँहरूको भोगाईहरू लगायत समसामयिक विषयवस्तुहरूमा अन्तरसंवाद गर्ने गरिन्छ। यति बेला मलाई प्रविधिमा रहेर सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट अङ्कित बाबु घिमिरेको टेक्निसियन सपोर्ट रहेको छ। त्यसै गरी मालारानी एफएम 95.7 मेगाहर्जमा विशाल केसीले प्रविधिमा रहेर प्रत्यक्ष रूपमा मलाई सहयोग गरिरहनु भएको छ। कार्यक्रम लिएर उपस्थित भएको छु म कार्यक्रम सञ्चालक श्याम घिमिरे। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्य। उहाँसँग हामी मालारानी गाउँपालिकामा उहाँ निर्वाचित भइसकेपछि हालसम्म के कस्ता कामहरू भएका छन्, त्यहाँ विकास निर्माणले कसरी फड्को मारेको छ र आगामी र भावी कार्यक्रमहरू, भावी रणनीतिकहरू के के हुनेछन् भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँसँग पनि उहाँसँग केही जिज्ञासा छ अथवा प्रश्न छ भने मैले सन्धिखर्क एफएमको फेसबुकबाट एउटा कमेन्ट छोडेको छु, एउटा स्ट्याटस छोडेको छु। तपाईँहरूले त्यसमा आफ्नो कमेन्ट पनि पठाउन सक्नुहुन्छ, लेखेर पठाउन सक्नुहुनेछ। अर्थात् कार्यक्रमको दौरानमा तपाईँहरू हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032मा टेलिफोन गरेर उहाँसँग प्रत्यक्ष रूपमा तपाईँले कुराकानी गर्न सक्नुहुनेछ। कार्यक्रम अन्तरसंवादमा ढिलै नगरी म मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यलाई हार्दिक स्वागत गर्न गइरहेको छु। बालकृष्णजी, यहाँलाई कार्यक्रम अन्तरसंवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु, राम्रै छ। हजुरलाई?
ठिकै छौँ हामीहरू पनि। अहिले केमा व्यस्त हुनुहुन्छ?
खास चाहिँ अहिले नयाँ प्लानिङमा हामी व्यस्त छौँ। अहिले अब भावी 76-77 को बजेटहरू विनियोजन गर्ने क्रममा हामी छौँ र विभिन्न विषयगत समितिहरूलाई चाहिँ बोलाएर हामी बैठक बसाएर अनि भावी प्लानिङको लागि तयारी गर्दैछौँ।
भनेको अब आगामी वर्षको लागि तयारीमा जुटिरहनु भएको छ।
हजुर।
अहिले पालिकामा विकास निर्माण कसरी भइरहेको छ यति बेला तमाम रेडियो सुन्ने श्रोताहरूलाई बताइदिनुहोस् न।
हामी कहाँ मालारानी गाउँपालिकामा विकास निर्माणका कामहरू तीव्र गतिमा भएका छन् र कतिपय भुक्तानी भइसकेको र केही भुक्तानी हुन बाँकी रहेको अवस्था छ र हामीले विभिन्न योजनाहरू उपभोक्ता समितिहरू मार्फत गर्ने गरेका छौँ भने कतिपय योजनाहरू ठुल्ठुला योजनाहरू चाहिँ हामी टेन्डर मार्फत गर्ने गरेका छौँ र हामीले टेन्डर मार्फत गरिएका योजनाहरूमध्ये हिजो मात्रै पनि एउटा चाहिँ यो सोता खोला खानेपानी जो करिब करिब 3 करोडको लागतमा हुने गर्थ्यो, त्यसलाई चाहिँ हिजो टेन्डरदाताले टेन्डर हालेका छन्। र यस्तै गरी हामीले विभिन्न योजनाहरू जस्तै मालारानी वार्ड नम्बर 9 को चाहिँ भवन, वार्ड कार्यालय भवन निर्माण हुँदैछ, त्यो टेन्डर मार्फतै भएको छ। यसै गरी हामीले यो सभा हलको चाहिँ पनि हामीले टेन्डर मार्फत गरेका छौँ भने यो हाम्रो चाहिँ हात्तीकासा बरमकोटा मोटर बाटोदेखि लिएर विभिन्न मोटर बाटाहरू पनि टेन्डरबाट भएको अवस्था छ।
पछिल्लो समय तपाईँहरूको विकास निर्माणप्रति मालारानी गाउँपालिकाका स्थानीय जनताहरूको प्रतिक्रिया कस्तो छ? यहाँले के पाउनु भएको छ, के भन्नुहुन्छ तपाईँले?
खासै गरी मालारानी गाउँपालिकाका जनताहरूले चाहिँ हामीलाई चुनावमा प्रतिबद्ध गराए अनुसार र हामी आफू प्रतिबद्ध भए अनुसारका योजनाहरू करिब करिब एक वर्षभित्रै हामीले समाप्त गरिसकेका छौँ भने हामीलाई एउटा मात्रै कुराहरू बाँकी छ, जो चाहिँ स्वरोजगारका कुराहरू। स्वरोजगारतर्फ पनि हामी उन्मुख छौँ, किनभने हामी कहाँ दक्ष प्राविधिक जनशक्ति पनि नभएको कारणले अलिकता रोजगारीका कार्यक्रमहरू अगाडि लान अलि नसकेको अवस्थालाई मध्यनजर गरेर हामीले विभिन्न सेक्टरमा तालिम सेमिनारहरू गर्ने गरेका छौँ।
जस्तो भौगोलिक रूपमा पनि अलि नमिलेको पालिका जस्तो देखिन्छ, गोखुङ्गाबाट ल्याएर सरस्वती मर्याङसम्म हेर्दाखेरि अलि भौगोलिक विकटता जस्तो पनि देखिन्छ। त्यो ठाउँमा तपाईँ अध्यक्ष भएर काम गरिरहँदाखेरि तपाईँले काम गर्न कतिको सहजता पाउनु भएको छ त्यहाँ?
हामी कहाँ सहज छ, किनभने हामीले चाहिँ सबै वार्ड अध्यक्षज्यूहरूको सर्वसम्मत अनि चाहिँ गाउँसभाका सदस्यज्यूहरूको सर्वसम्मतबाट योजना तर्जुमा गर्ने गरेका छौँ र हामीले कर्मचारीहरूसँग पनि हाम्रो सुमधुर सम्बन्ध छ र हामीले कर्मचारी बिचमा र जनप्रतिनिधि बिचमा सुमधुर सम्बन्ध भएको कारणले काम गर्न कुनै बाधा अडचन छैन। तर पनि भौगोलिक विकटता भएको क्षेत्र अलि दूरदराजदेखि आउनुपर्ने, जस्तै गोखुङ्गादेखि खन्दा आउनुपर्ने, मर्याङदेखि खन्दा आउनुपर्ने अवस्थालाई पनि हामीले मध्यनजर गरेर त्यहाँका स्मार्ट बाटोको रूपमा विभिन्न यो एक वार्डदेखि अर्को वार्डसम्म जाने गरी हामीले बाटोलाई स्तर उन्नत गर्ने र बाटो सुचारू गर्नको लागि हामी तयार छौँ र हामीले हिउँद बर्खै बाटो चल्ने गरी हामीले चाहिँ त्यहाँ बजेट प्रवाह गरेको अवस्था छ।
भनेको गोखुवाका मान्छे अथवा यता मर्याङबाट मालारानी पालिकासम्म आउने मान्छेलाई हिउँद बर्खाले केही फरक पार्दैन।
फरक पार्दैन, बिल्कुल फरक पार्दैन।
योजना बनाउनु भएको छ तपाईँहरू?
योजना बनाएको छौँ।
कसरी काम गर्दै हुनुहुन्छ? तपाईँले भने जस्तै एउटा विकास निर्माणलाई तीव्र रूपमा भइरहेछ भन्नुभएको छ, के कस्ता योजनाहरू छन्?
हामीले विशेष गरी अब बाटो सेक्टरबाट हेर्ने हो भने एक वार्डदेखि अर्को वार्डसम्म जाने स्मार्ट सडकहरूको लागि हरदम 24 घन्टा बाटो सुचारू हुने गरी चाहिँ हामीले चाहिँ त्यहाँ हाम्रो ब्याकु लोडर छ, कहीँ कतै पहिरो गयो के गर्यो भने तुरन्त त्यसलाई चाहिँ पठाएर चाहिँ त्यो बाटो सुचारू गर्ने गरेका छौँ बर्खामा भने। हिउँदमा जस्तै हामी निर्वाचित हुनुभन्दा पश्चात अब हामीले गोखुङ्गामा पनि बस नजाने अवस्था थियो, अहिले गोखुङ्गासम्म चाहिँ बस सुचारू रूपमै जाने गरेको छ। यसै गरी मालारानी 7 बामरुङमा पनि बस जाने अवस्था सिर्जना गरेका छौँ। यसै गरी वीरेन्द्र मावि वा मर्याङ यानि कि अर्घातोष मालारानी 2 मा पनि हामीले रेगुलर रूपमा बस सञ्चालन गर्ने गरेका छौँ र तमघासदेखि यो खनदहसम्म पनि बाटो सुचारू गर्ने गरेका छौँ भने च्यानडाँडा खनदह डाँडाकटरी मोटर बाटोलाई पनि हामीले हिउँद बर्खा सुचारू गर्ने गरी गरेका छौँ। त्यही नै हाम्रो प्रगति अहिलेसम्म त्यसरी गएको छ।
सिधा रूपमा भन्दाखेरि मालारानी पालिकाका गाउँपालिकाका जनताहरूले सहजै रूपमा देखिने गरी र ठ्याक्कै भन्न लायक कामहरू तपाईँ अध्यक्ष भइसकेपछि जनताको अपेक्षा अनुसार के के काम गर्नुभयो?
वास्तवमा हामीले यो जनतालाई प्रत्यक्ष देख्ने गरी चाहिँ कामहरू के भएको छ भने हामी सहकारी समूह र व्यवसाय मार्फत अगाडि बढ्ने, समृद्धि बनाउने, स्वरोजगार यसैबाट चाहिँ हुन सक्छ भन्ने हामीले चाहिँ एउटा नीति अवलम्बन गरेका छौँ। जसमध्ये साना किसान कृषि सहकारी संस्था गठन गरेर हामीले चाहिँ पुरै मालारानी भरि नै फोकस गरेर मालारानी भरि नै कार्यक्षेत्र बनाएर 3वटा चाहिँ सहकारी संस्थाहरू गठन गरेका छौँ र हामीले अहिलेसम्म सहकारी संस्थाहरूलाई मार्फतै काम गर्ने भनेर विभिन्न प्रविधिहरू सहकारी संस्थालाई नै हस्तान्तरण गरेको अवस्था हो भने अब हामीले सामूहिक खेती, सामूहिक पशुपालनतर्फ पनि हामी उन्मुख छौँ र यसैले नै हामीले स्वरोजगार बन्न सकिन्छ भनेर हामीले चाहिँ एउटा बाख्रा पैँचो दिनेसम्मका योजनाहरू अगाडि सारेका छौँ र हामीले यसैपालि 45 घरधुरीलाई बाख्रा वितरण गऱ्यौँ 5-5वटाका दरले र यसरी 225वटा बाख्रा जुन चाहिँ दियौँ। एक वर्षपछि उहाँहरूले एउटा बाख्राको उहाँहरूले फिर्ता गर्नुहुन्छ भने अर्को वर्ष अर्को बाख्रा फिर्ता गरेर एकजना जुन 45 जनाले एक वर्षमा 45वटा बाख्रा, अर्को वर्षमा 45वटा गरेर बाख्रा पैँचो अरूलाई दिने गरी हामीले बजेट प्रवाह गरेका छौँ।
तपाईँ यति बेला सुनिरहनु भएको छ कार्यक्रम अन्तरसंवाद। कार्यक्रम अन्तरसंवादमा आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण अाचार्य। उहाँसँग हामी मालारानी गाउँपालिकामा अहिलेसम्म भएको विकास निर्माण लगायतका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बहस गरिरहेका छौँ। यो कार्यक्रम तपाईँहरू सन्धिखर्क एफएम 89.8 मेगाहर्ज र मालारानी एफएम 95.7 मेगाहर्जबाट प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनु भएको छ। त्यसै गरी देश तथा विदेशमा रहेर सन्धिखर्क fm.com र हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि तपाईँहरू यति बेला हामीलाई सुनिरहनु भएको छ। तपाईँसँग मालारानी गाउँपालिकाका विकास निर्माण सम्बन्धी कुनै प्रश्न छ, अध्यक्षसँग कुनै प्रतिक्रिया छ, कुनै गुनासो छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032मा टेलिफोन गरेर उहाँसँग प्रत्यक्ष रूपमा तपाईँहरू कुराकानी गर्न अथवा तपाईँहरूको समस्या, तपाईँहरूको प्रश्न राख्न सक्नुहुनेछ। मालारानी गाउँपालिकाभित्रका मुख्य आम्दानीका स्रोतहरू के रहेका छन्?
मालारानीको मुख्य आम्दानीको स्रोत भनेको कृषि नै हो र कृषि तथा पशुपालनतर्फ नै हामी उन्मुख छौँ विशेष गरी। र दोस्रो आम्दानीको स्रोत भनेको पर्यटन क्षेत्र विकास हो।
त्यसको लागि पनि हामीले पूर्वाधार तयार गरेका छौँ। भने पशुपालनतर्फ हामीले चाहिँ विभिन्न ठाउँमा समूहगत बाख्रा पालन, समूहगत पशुपालनतर्फ उन्मुख गराएका छौँ भने समूहगत खेती प्रणालीतर्फ पनि हामी उन्मुख छौँ र हामीले भन्ने गरेका छौँ सहकारी समूह र व्यवसाय मार्फत अगाडि बढ्नको लागि जनताहरूलाई आह्वान गरेका छौँ र हामीले चाहिँ एक वार्ड एक मतलब एक पहिचानका साथ अगाडि जानुपर्छ भनेर विभिन्न लक्षित समुदायहरूलाई चाहिँ यसरी आह्वान गरेका छौँ। जुन ठाउँमा के हुन्छ, जस्तै सुन्तलाको पकेट क्षेत्र छ, त्यहाँ 6-8 नम्बर वडा 1, 2, 3, 4 चाहिँ सुन्तलाको पकेट छ भने मालारानी 5 र 7लाई हामीले चाहिँ यो तरकारी खेतीको पकेटको रूपमा रूपान्तरण गरेका छौँ। यसै गरी 8 र 9लाई फेरि किवी खेतीमा चाहिँ को रूपमा त्यो एउटा चाहिँ पहिचानको रूपमा तपाईँहरू जानुपर्छ भनेर हामीले चाहिँ अगाडि सारेको अवस्था छ र एक वार्ड एक पहिचानका साथ हामी अगाडि बढ्दैछौँ।
तपाईँले भने जस्तै ती योजनाहरू तपाईँहरू पालिकामै बसेर वडा अध्यक्ष लगायत सबै टिम बसेर बनाउनुहुन्छ कि स्थानीय जनताहरूको आवश्यकता, चाहना र क्षमता, रुचि अनुसार बनाउनुहुन्छ?
हामीले स्थानीय जनता र त्यहाँका सेवाग्राहीहरूको चाहना अनुसार नै बजेटहरू विनियोजन गर्ने र कार्यक्रमहरू तय गर्ने गरेका छौँ र जनताहरूको चाहना अनुसार यसपालि अलि बेग्लै खालको उहाँहरूको माग छ। अहिले के छ भने उहाँहरूले जुन हामीले एक गाउँ एउटा एक पहिचान भनेर जुन अगाडि सारेका थियौँ त्यसलाई अलिकता उहाँहरूले फरक ढङ्गले यसपालि मालारानी 2मा चाहिँ चिस्यान केन्द्रको स्थापना गर्नुपर्छ र हामीलाई चिस्यान केन्द्र बनाइदिनुहोस् भनेर भन्नुभएको छ भने यसै मालारानी 3को पुनः खर्कमा पनि बिउ चिस्यान केन्द्रको रूपमा हामीले बजेट प्रवाह गर्ने गरी जमर्को गरेका छौँ। यसै गरी हंसपुर जुन चाहिँ सुन्तलाको पकेट भनेर भनिन्छ, मालारानी 6 र 8लाई मध्यनजर गरेर त्यहाँ पनि एउटा चिस्यान केन्द्रको व्यवस्थापन गर्ने गरेका छौँ भने हामी मालारानी 5मा तरकारी चिस्यान केन्द्रको रूपमा बृहत ठुलो योजनाका साथ हामी अगाडि बढेका छौँ र यो मालारानीकै एउटा पहिचान हुने गरी एउटा चिस्यान केन्द्रको स्थापना गर्दैछौँ मालारानी 5मा। यसरी नै हामीले चाहिँ जनताहरूको माग अनुसार योजना तर्जुमा गर्ने गरेका छौँ र उहाँहरूको माग अनुसार हामीले त्यो बजेट प्रवाह गरेर कार्यान्वयनतर्फ अगाडि बढेका छौँ।
तपाईँले भने जस्तै यो कृषि र पर्यटनको विकासको सम्भावना बोकेको मालारानी गाउँपालिका हो भनेर भन्नुभएको छ। कृषि र पर्यटन क्षेत्रको विकासका लागि तपाईँहरूको योजनाहरू के कस्ता छन् र यसलाई अझ बढी तीव्र रूपमा अगाडि बढाउनको लागि के छ, पालिकाले के कस्तो योजना बनाएको छ?
कृषिलाई फोकस गर्नको लागि हामीले सामूहिक खेतीमै जानुपर्छ भनेर यो हाम्रो जुन भनाइ छ, सहकारी समूह र व्यवसाय मार्फतै अगाडि जानुहोस् भनेका छौँ र केही व्यवसायीहरूले हामीले सिङ्गल गर्छौँ भन्नुभयो भने पनि उहाँहरूलाई पनि प्रभाव नपर्ने गरी जाने र पहिलो प्राथमिकता सहकारी, दोस्रो प्राथमिकता समूह, तेस्रो प्राथमिकता व्यवसाय। जुन व्यावसायिक रूपमै कसैले गर्छ भने पनि हामीले बजेट प्रवाह गर्ने, अनुदान दिने, प्रविधि हस्तान्तरण गर्ने तर्फ हामी उन्मुख छौँ भने हामीले ती हामीले जुन सेवाग्राहीहरूबाट उत्पादन हुने वस्तुहरू बिक्री वितरणको लागि, बजारीकरणको लागि पनि हामीले चाहिँ अन्नपूर्ण कृषि सहकारी संस्था रतनमारीमा एउटा बजारीकरणको व्यवस्था गरिसकेका छौँ भने प्रत्येक वार्डमा एक एकवटा पैँचो पसलको रूपमा रूपान्तरण गर्दैछौँ र पैँचो पसल स्थापना भइसकेका छन्। कार्यान्वयन चरणमा अलिकता कमी कमजोरी भएको छ, के भने उहाँहरूले सञ्चालन पुँजीको खाँचो भयो, सञ्चालन पुँजी दिनुहुन्छ भने हामी स्थानीय उत्पादन भएका वस्तुहरू हामीले पैँचोको रूपमा यहाँ ल्याउने र बजारसम्म पुर्याउने काम गर्ने थियौँ भनेर उहाँहरूको गुनासो आएको छ।
पर्यटनकै कुरा गर्न चाहेँ मैले यति बेला। प्रसिद्ध धार्मिक स्थल त्यहाँ रहेको मालारानी मन्दिर रहेको छ, त्यस्तै जालकाँडाको लेक रहेको छ, गोखुङ्गामा चौवाटीको लेक रहेको छ, बामरुकमा नर्सिङ स्थान रहेको छ लगायतका यस्ता महत्त्वपूर्ण क्षेत्रहरू धेरै छन्। यसले पनि एउटा मालारानी गाउँपालिकालाई पर्यटन पूर्वाधारको विकासमा अगाडि सार्न सकिन्छ। ती योजनाहरू अहिले के भइरहन्छ, जस्तो नर्सिङ स्थान, गोखुङ्गाको चौवाटीको लेक, मालारानीको मन्दिर लगायतलाई अगाडि बढाउनको लागि, विकास निर्माण अगाडि बढाउनको लागि, त्यसलाई प्रचार प्रसार गर्नको लागि तपाईँहरूको तर्फबाट के भूमिका निर्वाह गरिरहनु भएको छ?
विशेष गरी मालारानीको दोस्रो रोजगारको अवस्थालाई हामीले मध्यनजर गरेर पर्यटन क्षेत्र विकासलाई नै हामी मुख्य ठानेका छौँ, दोस्रो प्राथमिकता ठानेका छौँ भने हामीले यो पर्यटन क्षेत्र विकासका लागि विभिन्न योजनाहरू अगाडि सारेका छौँ। जस्तै यो वार्ड नम्बर 1 मा भण्डारथुम खेल मैदानको निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको छ। यसै गरी हाम्रो 5 नम्बर प्रदेशमै नभएको एउटा छहरा खोला छ। छहरा खोलालाई पनि हामीले चाहिँ अहिले त्यही बन्जी जम्पसम्म गर्ने गरी यो मालारानी 2 नम्बर र 4 को चाहिँ सिमानामा पर्छ र त्यो चाहिँ छहरा खोला भनिन्छ।
कुन ठाउँमा? हजुर।
त्यो 5 नम्बर प्रदेशमै नभएको एउटा छहरा छ, त्यसलाई अवलोकन गर्ने गरी हामीले अहिले तत्काल चाहिँ बाटो निर्माण गर्दैछौँ भने भावी हाम्रो चाहिँ कार्यक्रम अनुसार त्यो चाहिँ हामीले बन्जी जम्प गर्ने गरी एउटा पुलको निर्माण गर्दैछौँ। अनि यसै गरी जालकाँडाको लेक, जो प्याराग्लाइडिङ ग्लाइडरहरू आएर प्याराग्लाइडिङ गरेर हेरेको ठाउँ, जो चाहिँ जालकाँडाबाट चाहिँ उडेर यहाँ चाहिँ सन्धिखर्कसम्म आएर बसेको हामीले चाहिँ एउटा प्र्याक्टिकल्ली प्रयोग गरेर पनि हेरेको अवस्था छ। त्यसलाई पनि हामीले पूर्वाधार तयार गर्दैछौँ, जहाँ चाहिँ जालकाँडा जाने गरी सिँढी निर्माण गर्दैछौँ भने अनि यसै गरी खन गुफाको लागि पनि हामीले पूर्वाधार तयार गर्दैछौँ। खन भन्ने हो भने यो खनाल, बराल र नेपालहरूको उद्गम स्थल भनेर भनिन्छ। त्यो खनालको एउटा पहिचान गर्ने गरी अगाडि बढेका छौँ भने त्यहाँ भाइरथी प्रतिष्ठान जो भागा बर्जु भन्ने हुनुहुन्थ्यो, उहाँको पनि एउटा चाहिँ प्रतिष्ठानको रूपमा एउटा भवन निर्माण हुँदैछ। यसै गरी मालारानी 2 को दारे गौडा भन्ने चाहिँ छ। दारे गौडा कस्तो छ भने त्यहाँनिर यो स्टोन गार्डनको रूपमा रूपान्तरण गर्ने गरी एउटा चाहिँ भौगोलिक बनावट त्यस्तो भएको छ। त्यसलाई पनि हामीले पर्यटन क्षेत्र विकासको लागि भावी कार्यक्रमहरू अगाडि सारेका छौँ भने मालारानी मन्दिर, जो चर्चित छ, त्यसमा मनचिन्ते पानी छ। त्यो मनचिन्ते पानी अस्ति भर्खरै हामीले चाहिँ एउटा त्यो भ्रमणको लागि आउनुभएका आगन्तुकहरूलाई, जो खनाल बन्धुहरू हुनुहुन्थ्यो, बाहिरबाट आउनुभएको थियो, उहाँहरू 87 जनाको ग्रुपमा आउनुभएको थियो। त्यो मनचिन्ते पानीमा उहाँहरूले गएर 60 बोतल चाहिँ पानी भर्नुभयो। त्यति गर्दा पनि त्यो सुकेन। त्यो कस्तो छ भने एउटा गुराँसको चाहिँ धोन्द्रोमा त्यो पानी छ र पहिला पहिला त्यहाँ पानी नहुँदाखेरि हामीले त्यो मन्दिरमा जाँदाखेरि यो सङ्कल्प गर्नको लागि थोरै अन्जुलीमा पानी लिएर जाने पानी अहिले 60 बोतलसम्म भरेर लिएर जाँदा पनि नसुकेको र हामी अहिलेसम्म करिब करिब 30 वर्षदेखि मैले जानेको छु र त्यो पानी सुकेको छैन र अहिले पनि नसुकेको छ। त्यसलाई पनि मध्यनजर गरेर हामीले पूर्वाधारहरू तयार गरिसकेका छौँ। जो एउटा वाचनालय भवन बनेको छ, मन्दिर बनेको छ, सिँढी बन्दैछ, माथि अहिले तत्कालीन मन्दिर पनि एउटा टापुमा बन्दैछ। त्योभन्दा करिब करिब 500 मिटर माथि चाहिँ त्यो एउटा टापुमा एउटा मन्दिर छ। अनि यसरी हामीले नरसिंह स्थान जो चाहिँ त्यसको लागि पनि हामीले चाहिँ पूर्वाधार तयार गरिसकेका छौँ। यो सत्सङ्गत भवन हामीले बनाएका छौँ। अनि त्यहीँनिर चाहिँ तपाईँको सार्वजनिक शौचालय निर्माण गरेका छौँ, मन्दिर निर्माण गरेका छौँ। अहिले तत्काल ठुलो गेट चाहिँ एउटा चाहिँ हेर्न लायक एउटा सरप्राइज हुने खालको एउटा गेट बन्दैछ, जसको लागत चाहिँ 10 लाख रुपियाँ चाहिँ लगानी हुँदैछ भने त्यहीँनिर हामीले होमस्टे सञ्चालन गर्दैछौँ। अब हामीले होमस्टेका चाहिँ करिब करिब अहिले चाहिँ छजनाले त्यहाँ गर्नुभएको छ भने, तयार गर्नुभएको छ भने यसै गरी त्यहाँ चाहिँ 20 जना त्यहाँ मान्छेहरूले चाहिँ अब यो होमस्टे सञ्चालन गर्ने गरी अनि हामीले चाहिँ 5 नम्बर प्रदेशकै 1 नम्बरमै अनि यो तालिम होमस्टेको तालिम सुरुवात गरेका छौँ। त्यो तालिम चाहिँ यो चाहिँ 150 घन्टा त्यो तालिम हुने हुन्छ र त्यो तालिम पश्चात अब त्यहाँका मान्छेहरूले चाहिँ होमस्टे सञ्चालन गर्नेछन्। र होमस्टेको लागि हामीले चाहिँ ती मान्छेहरूको जुन समापन, जुन तालिम समापन हुने दिनै नै होमस्टेको उद्घाटन गर्ने भनेर हामीले जमर्को गरेका छौँ। र हामीले त्यो नरसिंह स्थान मन्दिरको चाहिँ जुन शिला छ, त्यो शिला 52 हात चौडाइ 52 हात उचाइ भएको शिला छ। त्यो हेर्ने हो भने सरप्राइज रूपमै यो कसरी अडियो, के कसरी भयो भन्ने खालको कुरा पनि आएको छ। र जो 2072 सालको भूकम्पले पनि कुनै केही क्षति नबनाएको त्यो ढुङ्गा छ र त्यसरी हामीले चाहिँ एउटा धार्मिक विश्वास लिएका छौँ र भूकम्पले पनि हल्लाउन नसक्ने यो शिला यो अनौठो र अनौठो छ भन्ने कुरा आएको छ। र त्यहाँका आसपासका मान्छेहरू, त्यहाँका जनताहरूको विश्वास के छ भने यहाँबाट यसलाई दर्शन गरेर हिँडेपछि यात्रा सफल हुन्छ। अनि यहाँ दर्शन गरेर जानेहरूले लोकसेवा आयोगमा फाइट गरेर अनि यो चाहिँ वैदेशिक रोजगारमा गएका मान्छेहरू पनि सफल छन्। र यसरी भर्ती हुन जाने इन्डियन आर्मीमा जानेहरूले पनि हामीले यहाँ दर्शन गरेर भक्कल गरेर गएपछि हामी सफल भएका छौँ भन्ने त्यहाँको मानिसहरूको विश्वास रहेको छ। यसै गरी रागामाली मन्दिर, त्यो पनि एउटा चर्चित मन्दिर हो, त्यो बेला बेलामा चाहिँ त्यहाँ मेला लाग्ने गर्छ। यसै गरी गोखुङ्गा भ्यू टावर अब हामीले चाहिँ कमसेकम बेस तयार गरेका छौँ भने अब हामीले त्यसलाई निकट भविष्यमै त्यो एउटा टावरको रूपमा अगाडि लगेर त्यसलाई टावर निर्माण गरेर त्यहाँ यो पर्यटकहरूलाई त्यहाँ गएर त्यो टावरबाट देखाउने ठाउँ।
भनेको यही वर्षमै, आगामी वर्षमै त्यो काम सम्भव हुन्छ कि के हुन्छ?
यो आगामी वर्षमै केही बजेट प्रवाह गरेर त्यसलाई हामीले चाहिँ हेर्ने लायक बनाउँदैछौँ भने। यसै गरी लोहरीको लेक छ, लोहरीको लेक पनि हेर्ने लायक छ। जो टापुमा अहिले हामीले एउटा पोखरी निर्माण गरेका छौँ र त्यहाँ एउटा मन्दिर छ, त्यसलाई पनि हामीले रूपान्तरण गरेर मन्दिर निर्माण गर्दैछौँ भने त्यहाँ एउटा मौलो परमपूर्व कालदेखि नै एउटा पोखरीमा मौलो छ, मौलोको संरक्षण गर्नका लागि पनि हाम्रा त्यहाँ चाहिँ केही बजेट प्रवाह गरेको अवस्था छ र त्यहाँ अहिले गाडी जान सक्छ, ठ्याक्कै त्यहाँ गएर चाहिँ हेर्न सकिने अवस्था छ। र यसै गरी मालारानीकै भन्ने हो भने सिङ्गो मालारानी पर्यटक क्षेत्र विकासका लागि निकै प्रभावकारी छ। र मात्रै मैले अस्ति भन्ने गरेको छु के भने अब त्यहाँ सबै पूर्वाधारहरू तयार भए, अब बस्नका लागि होमस्टे भए, बाटो सुचारू भयो। अहिले हामी कहाँ दुईटा कुरा खाँचो थियो, एउटा चाहिँ बाटोको खाँचो थियो जुन चाहिँ देउरालीदेखि नरसिंह स्थानसम्म जाने मोटर बाटोको लागि हामीले चाहिँ यसै पालि 1 करोड बजेट विनियोजन गरेका छौँ भने गत वर्ष हामीले चाहिँ अहिले कन्टिन्यू काम गरिरहेको 50 लाखमा काम गर्दाखेरि पनि त्यो स्तर उन्नत भएको छ भने अब हामी 1 करोड बजेट सक्दाखेरि त्यहाँ सुचारू रूपमा गाडी जान सक्ने अवस्था हुन्छ र हिउँद बर्खा त्यो बाटो जानेछ भने। अब मालारानी मन्दिरमा चाहिँ हामीले के भने अब त्यहाँ एउटा कमी थियो जुन चाहिँ खानेपानीको, त्यो शौचालय सार्वजनिक शौचालयहरू सबै भइसकेका छ, खानेपानीको कमी थियो। यसपालि हामीले 1 करोड बजेट विनियोजन गरिसकेका छौँ जो समपूरक बजेट हो, 5 नम्बर प्रदेशसँग लबिङ गरेर हामीले चाहिँ त्यो समपूरक बजेटको रूपमा त्यसलाई लैसकेको अवस्था हो। र अब हाम्रा सबै पूर्वाधारहरू तयार भए। अब हाम्रो मात्रै खाँचो के छ भने प्रचार प्रसारको खाँचो छ। त्यो प्रचार प्रसार कसरी गर्ने भन्ने कुरा पनि हाम्रो कार्ययोजना बनिसकेको छ। त्यो कस्तो छ भने अब हामीले यी दसैँको आसपासमा अब हाम्रा चाहिँ विदेशी हाम्रा चाहिँ प्रवासमा रहेका महानुभावहरू यो काठमाडौँतिर अन्य जागिरमा जाने महानुभावहरू त्यहाँ आउनुहुन्छ, त्यति बेला उहाँहरूलाई एउटा धार्मिक महोत्सव सञ्चालन गरेर अब हाम्रो यस्तो अवस्था छ, यसको प्रचार प्रसार गरिदिनुहोस्। अब यहाँ हामीले अरू केही त गरेनौँ, यहाँ त बसेनौँ, तर पनि यो मालारानीको प्रचार प्रसार यहाँको भएको एज it is जस्तो छ त्यस्तै एउटा तपाईँहरूले चाहिँ भनिदिनुहोस् भनेर चाहिँ हामीले लबिङ गर्ने र त्यो धार्मिक महोत्सव बोलाएर उहाँहरूलाई चाहिँ प्रतिबद्धता जाहेर गराउने तर्फ हामी उन्मुख छौँ।
भनेको यो दसैँभन्दा अगाडि हुन्छ त्यो काम, आसपासमा हुन्छ।
दसैँको आसपासमा हुन्छ, आसपासमा
त्यसको मुख्य सन्देश भनेको प्रचार प्रसार, मालारानी गाउँपालिकालाई देश तथा विदेशमा प्रचार प्रसार गराउने।
प्रचार प्रसार गराउने र त्यहाँ केही पर्यटकहरूलाई त्यहाँ भित्र्याउनको लागि जस्तै अब सुबा मन्दिर छ, सुबा मन्दिरको एउटा विश्वासका साथ त्यस्तो अप्ठ्यारो ठाउँमा छ, तर आवतजावतको कारणले मात्रै त्यो अलिक बढी छ भने मालारानीमा त हेर्ने लायक त्यो मनचिन्ते पानी कसैले चिताउनै नसक्ने पानी छ त, कसरी छ त्यो एउटा गुराँसको धोन्द्रा भएको पानी त्यतिकै हुनुपर्ने हो। यसै गरी नरसिंह स्थानको चाहिँ जुन चाहिँ शिला छ, त्यो शिला भूकम्पले हल्लाउँदा त्यहाँ भएका अरू सबै आसपासमा भएका घरहरू भत्के भने त्यही ठाउँमा त्यो शिला कसरी केही भएन। जो चाहिँ चारैतिरबाट हेर्ने हो भने ढुङ्गा एउटा समातेर बसेको अवस्था छ, चारैतिरबाट चरहरू देखिन्छन्, त्यही ढुङ्गा पनि पल्टेर गएन भने के छ त? त्यो एउटा चाहिँ त्यो एउटा शक्तिले त्यो अड्याएको भन्ने त्यहाँको जनमानसको छ। यसको प्रचार प्रसार गर्न जरुरी छ र हामीले त्यही पूर्वाधारको लागि के भने त्यहाँका आगन्तुकहरूलाई बसाउनको लागि होमस्टे सञ्चालन गर्नु थियो, त्यो भइसकेको छ। अब बाटो बनाउनु थियो, बाटो भइसकेको छ। मालारानीमा पानी बनाउनु थियो, पानी भइसक्छ। यसो भएको हुनाले अब प्रचार बाहेक अरू बाँकी छैन र ती प्रचार गरियो भने हाम्रा चाहिँ नाकाहरू छन्, जस्तै प्युठानबाट आउने नाका, गुल्मी तम्घासबाट आउने नाका, यो जुन चाहिँ कपिलवस्तुबाट आउने जुन चाहिँ सन्धिखर्कबाट निस्कने नाकाहरू, जुन सन्धिखर्कबाट आउने नाकामा तपाईँको चाहिँ यो सुबा खोला, सुबा देउराली मन्दिरमा आउने आगन्तुकहरू, ल भलै हामीले चाहिँ अनुमान गरेका छौँ के भने दिनको 850 जना त्यहाँ चाहिँ पर्यटकहरू आउँछन् भने त्यसमध्येको न्यूनतम 500 जना त हामी कहाँ प्रचार प्रसार गर्दा कसो नजालान्। अनि त्यो बाटो भएर 500 जना त्यहाँ आउँछन् भने अनि गुल्मीबाट आउने मान्छेहरू चाहिँ त्यस्तै गरी 500 जना आउँछन्। यस्तै प्युठानबाट चाहिँ आउने मान्छेहरू 500 जना गरेर हामीले चाहिँ दिनमा करिब 1500 जनाको आँकडा भए पनि 1000 जना चाहिँ आउँछन् भन्ने हाम्रो चाहिँ एउटा चाहिँ योजना छ। त्यही योजना अनुसार हामीले त्यहाँ बसोबासको व्यवस्था मिलाउने, आगन्तुकहरूलाई स्वागत गर्ने व्यवस्था मिलाउने गरी अगाडि बढेका छौँ।
भनेपछि गाउँपालिकाका 9वटै वडाहरूमा अहिले समान रूपले विकास निर्माण भइरहेको छ र यो विकास निर्माणले निरन्तर पाउनेछ,
निरन्तर पाउँछ।
त्यहाँका जनताहरूले सङ्घीयताको प्रत्याभूति गरेका छन् र सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको अनुभव गरेका छन्।
गर्नुपर्छ, किनभने हामीले प्रत्येक सेवाग्राहीहरूलाई घर घरमा गएर सेवा दिने गरेका छौँ। जस्तै हामीले एउटा नमुना योग्य काम के गरेका छौँ भने हामीले योजनाहरू तर्जुमा भइसकेपछि, उपभोक्ता समिति गठन भइसकेपछि हामी सम्झौता गर्न प्रत्येक वार्डमा जाने गरेका छौँ। इभन तपाईँको चाहिँ ब्याङ्कलाई पनि त्यहीँ लगेर खाता खोलिदिने, सेवाग्राहीहरू दुःख नपाओस् भनेर हामीले चाहिँ त्यो गरेका छौँ र त्यसबाट पनि हामीले निकै प्रभावकारी काम भयो भनेर त्यहाँका सेवाग्राहीहरूको भनाइ छ।
त्यहाँका विकास निर्माणका पूर्वाधार खास गरी शिक्षा, स्वास्थ्य, पर्यटनका कुरा गरिसक्नुभयो तपाईँले, खानेपानी, मोटर बाटोको कुरा भइसके, अनि विद्युत, सिँचाइ लगायत लक्षित वर्गका कार्यक्रमहरू, युवा लक्षित स्वरोजगारका कार्यक्रमहरूको अवस्था कस्तो छ त्यहाँ पालिकामा, तपाईँको पालिकामा?
स्वरोजगारको भन्ने भने अब हामीले शिक्षाबाटै जाउँ। शिक्षामा अलिकति हाम्रो चाहिँ के भएको छ भने शिक्षा अलिक फरक ढङ्गले हामीले लान खोजेका छौँ। यो 6वटा स्थानीय तह यो अर्घाखाँचीमा भएमध्ये हामीले शिक्षालाई केही समायोजन गर्नुपर्छ, केही विद्यालय घटबढ गराउने अवस्थालाई पनि हामीले मध्यनजर गरेर हामीले गत पौषदेखि नै हामीले चाहिँ त्यो अनुगमनको च्याप्टर अगाडि बढाएका थियौँ, जसबाट हामीले 640 जना विद्यार्थी नभइकन पनि विद्यार्थीको नाम भेटायौँ। र त्यसो गर्दाखेरि अनि शिक्षक कुनै ठाउँमा कस्तो भेटियो भने 44 जना विद्यार्थी बराबर 1 जना शिक्षकले पढाएको र 2 जना विद्यार्थी 1 जना शिक्षकले पढाएको अवस्थालाई पनि मध्यनजर गरेर अहिले हामीले शिक्षालाई समायोजन गर्नेतर्फ हामी उन्मुख छौँ र हामीले ती कुराहरू अगाडि सारेका छौँ। अहिले 19वटा विद्यालयमा चाहिँ शिक्षकहरूको 17वटा विद्यालयबाट कटौती हुन्छ भने 19वटा विद्यालयमा थपको कुरा अगाडि सारेका छौँ। र अब हामीले निकट भविष्यमै यानि कि हामीले पत्रचार गरिसकेका छौँ, हाजिर हुन केही केही ठाउँमा हाजिर भएका छौँ, केही केही ठाउँ हुन बाँकी छ। अब यो हामी त्यसरी गएका छौँ भने अब
भनेको यो समायोजनको विषयलाई लिएर केही विरोधका स्वरहरू पनि आएका छन्।
केही केही सामान्य त्यस्तो स्वरहरू आएको छ, जुन हामी अनुगमन जाँदाखेरि एक दुईवटा विद्यालय मात्रै कुरो आएको थियो, जो चाहिँ यो कुनाखरका विद्यालय र अनि यो गोवादी भन्नेमा एउटा विद्यालय छ मालारानी 5मा, त्यही दुईटा विद्यालयहरूबाट अलिक भौगोलिक विकटता छ, त्यसलाई अलिक ख्याल गरिदिनु पर्ला भन्ने कुरो आएको थियो। पछि त्यसैलाई टेकेर विरोध गरेपछि हुने रहेछ कि भन्ने हिसाबले केही केही सेवाग्राहीहरूले कुरो उठान त गर्नुभएको छ, तर पनि उहाँहरूले विश्वास गर्नुभएको छ। मात्रै एउटा नेतृत्व पङ्क्तिबाट पनि हाम्रो चाहिँ सर्वसम्मत भएर पास गरेका छौँ। र केही मान्छेहरू जसले स्कुल खोल्नुभएको थियो, आफूले ठुलो लगानी गर्नुभएको छ, उहाँहरू दुखित हुनु त स्वाभाविक हो। तर सेवाग्राहीहरू बाहिरकाले के भन्नुहुन्छ भने यसरी ठगी खान त भएन नि, कमसेकम यो कदम चाल्नुहोस्, स्वागतयोग्य छ भनेर पनि हामीलाई भन्नुभएको छ। केही विरोधाभासका कुराहरू त आउँछन् नै, कुनै पनि काम गर्दा च्यालेन्जिङ हुन्छ, तर पनि हामीले समन्वय गरेर सहकार्य गरेर सङ्घ सङ्गठनहरूलाई सबैलाई आबद्ध गरेर अनि हामी परामर्श गरेर नै अगाडि बढेका छौँ र जहाँसम्म त्यो हाम्रो अब विरोधका स्वरहरू अब बन्द हुनेछन्।
पालिकाभित्र रहेका विभिन्न विद्यालयहरूको शैक्षिक अवस्था र प्रतिफल कस्तो छ?
शैक्षिक अवस्था भन्यो भने हाम्रोमा अलिकता गुणस्तर पहिला अलिक लापरवाही थियो, अहिले अलिकता अनुगमनको च्याप्टर हामीले अगाडि बढाएको हुनाले र यी जनप्रतिनिधिहरूले पनि अनुगमन गर्ने कुरा गर्नुभएको छ र कैयौँ ठाउँहरूमा शिक्षकहरू नआउने, सट्टामा बस्ने अवस्थालाई पनि हामीले मध्यनजर गरेर हामीले त्यो प्रभावकारी काम गरेका छौँ र अहिले चाहिँ गुणस्तर अलिकता राम्रो बनेको छ र हामीले अङ्ग्रेजी माध्यमबाट पठन पाठनको पनि कुरा अगाडि सारेका छौँ, जसलाई चाहिँ तालिमको आवश्यक पर्छ भन्ने भएर यसपालि हामीले 303 जना शिक्षकहरूलाई तालिमको व्यवस्था गरेका छौँ र उहाँ तालिम पश्चात अब प्रभावकारी बन्ला, यानि कि अब अहिले भर्खरै सुरुवात भएको हुनाले अब त्यसको रिजल्ट आउन बाँकी छ। र हामीले प्राविधिक शिक्षाको लागि पनि अगाडि सारेका छौँ। अब प्राविधिक शिक्षा सञ्चालन नगरिकन अब हामी समृद्धि बन्न सक्दैनौँ भनेर हामीले 3वटा विद्यालयमा अहिले प्राविधिक शिक्षा सञ्चालन गर्ने जमर्को गरेका छौँ। जसमध्ये आदर्श मावि खनदहमा चाहिँ बाली विज्ञानतर्फ हामी चाहिँ प्राविधिक शिक्षा सञ्चालन गर्दैछौँ भने अनि काली कन्या माध्यमिक विद्यालय खनमा यो सिभिल इन्जिनियरिङको चाहिँ प्राविधिक शिक्षा सञ्चालन गर्ने गरी अगाडि बढेका छौँ, जसको भवन अहिले बन्दैछ। र शान्ति मावि आरुखर मालारानी 5मा पनि हामीले चाहिँ त्यहाँ कम्प्युटर साइन्सको चाहिँ प्राविधिक शिक्षा सञ्चालन गर्ने गरी अगाडि बढाएका छौँ।
भनेको अवश्य पनि ती क्षेत्रहरूमा अथवा त्यो पालिकामा अनुगमन र सल्लाह सुझावलाई तपाईँहरूले निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। आगामी दिनमा शैक्षिक अवस्थासँगै त्यहाँको प्रतिफल नतिजा पनि राम्रो हुन्छ भन्ने तपाईँको मान्यता?
एकदमै विश्वास छ हामीलाई।
स्वास्थ्य क्षेत्रमा के छ अवस्था?
स्वास्थ्य क्षेत्रमा हामीले अहिलेसम्म हाम्रो चाहिँ बर्थिङ सेन्टरहरू 4वटा मात्रै थिए, यसपालि अब 5वटा बन्दैछन् र हामीले प्रत्येक मालारानी 9वटै वडामा बर्थिङ सेन्टरको व्यवस्था गर्ने र सुनौलो 1000 दिनका कुराहरू अवलम्बन गर्ने अनि यसै गरी हामीले चाहिँ पूर्ण खोप को रूपमा चाहिँ हामीले रूपान्तरण गरेका छौँ भने पूर्ण सरसफाइतर्फ पनि हामी उन्मुख छौँ। यसै गरी मालारानी 1 नम्बर वडामा पूर्ण सरसफाइ यसैपालि घोषणा हुँदैछ अनि मालारानी 2मा पनि त्यसका केही कदमहरू अगाडि सारेका छौँ भने मालारानी 4मा पूर्ण सरसफाइ उन्मुख वार्डको रूपमा घोषणा भइसकेको अवस्था हो। यसरी मालारानी 6मा पनि अब केही समयपछि पूर्ण सरसफाइयुक्त वार्डको रूपमा घोषणा हुँदैछ र यी सबै वार्डहरू जस्तै मालारानी 3मा पनि अहिले चाहिँ पूर्ण सरसफाइका योजनाहरू अगाडि सारेका छन्। मिटिङ बैठकहरू बस्ने गर्नुभएको छ र निकट भविष्यमै अब त्यो पनि हामीले घोषणा गर्ने लायक बन्दैछ। मात्रै केले रोकेको छ भने मालारानी 6 र 3लाई खानेपानी अहिले विक्रम यो सोताखोला खानेपानी योजना सम्पन्न भएपछि हामीले त्यो पूर्ण सरसफाइयुक्त वार्डको रूपमा घोषणा गर्ने गरी अगाडि बढेका छौँ भने अनि रतनमालेमा खानेपानी लिफ्टिङका कामहरू अगाडि बढेको छ र त्यो खानेपानी सम्पन्न भएपछि त्यो पनि हामीले चाहिँ पूर्ण सरसफाइयुक्त वार्डको रूपमा रूपान्तरण गर्दैछौँ र अनि मालारानी 8मा पनि त्यसरी अगाडि बढेका छौँ, 9मा पनि त्यसरी बढेका छौँ भने अब हामीले विकास निर्माणका कामहरू पनि निकै प्रभावकारी हिसाबले अगाडि बढेका छौँ। गोकुङ्गा जो चाहिँ सूर्य माध्यमिक विद्यालयमा वार्षिक उत्सवमा मलाई त्यहाँ सेवाग्राहीहरूले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो। हेर्नुहोस् त यो दशा, यो स्कुलको यो चर्केर यस्तो हालत भयो, विद्यार्थीहरू यहाँका शिक्षक स्टाफहरू मर्ने अवस्था भयो, यसलाई के गर्नुहुन्छ भनेर भन्नुभएको थियो। अब हामीले त्यो जसरी पनि व्यवस्थापन गर्छौँ भनेका थियौँ। पुनर्निर्माणबाट चाहिँ हामीले 4 कोठी भवन तत्काल बनाउन सफल भयौँ, जो चाहिँ हामीले चाहिँ सांसदहरूज्यूहरूसँग मान्य सांसद चेतनारायण आचार्य, चन्द्रबहादुर खड्का, टोपबहादुर रायमाझीसित समन्वय गरेर त्यो भवन 4 कोठी भवन पुनर्निर्माणबाट बनाएका छौँ भने यसै गरी प्रदेश नम्बर 5बाट चेतनारायण आचार्यजीकै लबिङबाट 4 कोठी भवनको लागि पनि हामीले त्यो 5 नम्बर प्रदेशमा गएर आफै म स्वयं उपस्थित भएर त्यो सम्झौता गरेर अनि अहिले 4 कोठी भवन निर्माण भएको छ। ढलाई भयो र केही आजभोलिमै त्यसको चाहिँ यो सर्टिङ खोल्ने अवस्था छ र अब फिनिसिङको मात्र काम बाँकी छ। यो महिनाभरिमा त्यो सकिन्छ र हामीले यसपालि नै यसैपालिको गुनासो यसैपालि वार्षिक उत्सवमा बोलेपछि गरेको कामहरू त्यस्ता छन् र अन्य अन्य विद्यालयहरूमा पनि हामी गएर कैयौँ सुधारात्मक कामहरूका लागि हामीले जुन जुन वार्डका विद्यालयहरूमा समस्या देखेका छौँ त्यो वार्डका विद्यालयहरूको समस्या समाधान गरेका छौँ।
विद्युतको के छ अवस्था?
विद्युतको हामी कहाँ अब करिब करिब अब हामीलाई सिङ्गो चाहिने हो 2340वटा यो स्टिलका पोलहरू चाहिने हुन्, जसमध्ये 1300 समथिङ पोल चाहिँ भइसकेका छन्। र हामीले के छ भने प्रदेश नम्बर 5 को चेतनारायण आचार्यज्यूले भन्नुभएको छ यही वर्ष नै, यानि कि अब यो वर्ष भनेपछि आगामी वर्ष 76-77मा अब हामीले काठका पोल अब विस्थापितै गर्छौँ भन्नुभएको छ। र हामीलाई विद्युतको समस्या के छ भने बेला बेलामा विद्युत जाने, कहिले आउने कहिले नआउने, अलि दुर्गम भएको हुनाले यो सदरमुकाम जस्तो कन्टिन्यू नआएर बेला बेलामा दुःख दिने गरेको छ। त्यसलाई पनि हाम्रो सांसदज्यूहरूले के भन्नुभएको छ भने अहिले मालारानी 6 को यो म्यालपानीमा सब स्टेसन बन्दैछ, त्यो सब स्टेसनको पुरा काम सम्पन्न भइसकेपछि अब त्यो समस्या रहन्न भन्ने कुरो आएको छ।
अब हामीले अहिले एकदम अभियानका रूपमा ठाउँ ठाउँ मोटर बाटो बाटोमा स्टिलका पोलहरू गाड्ने काम भएको छ। यो कामले नभ्याएर मात्रै बजेटको कमी नरहने कुरालाई हाम्रा सांसदज्यूहरूले पनि प्रतिबद्धता जाहेर गर्नु
भनेको काम गर्नु पर्यो, मालारानि गाउँपालिकामा बजेटको अभाव हुँदैन।
हुँदैन हुँदैन।
अन्य युवा लक्षित कार्यक्रमहरू लगायत खेलकुदको विकास, त्यस्तै महिला, दलित, अपाङ्ग, वृद्ध वृद्धा, एकल महिला लगायतको कार्यक्रमहरू कसरी प्रभावकारी बनाउँदै हुनुहुन्छ र के छ भावी योजना?
अब हामीले चाहिँ विशेष गरी अपाङ्ग र अपाङ्गहरूको लागि अस्ति भर्खरै हामीले चाहिँ एउटा अगरबत्ती तालिम गराएर ल अब तपाईँहरू यसैमा जसले जे गर्न सक्छ त्यो गर्ने हो। त्यसो भएको हुनाले तपाईँहरूले उहाँहरूले मागे अनुसारको अगरबत्ती तालिम हामीले दिएका छौँ र उहाँहरूलाई के भनिएको छ भने तपाईँहरू रोजगार बन्नुहोस्, तपाईँहरूलाई के चाहियो त्यो प्रविधि हामी दिन्छौँ। त्यसो भएको हुनाले तपाईँहरू पछाडि पर्नु पर्दैन, तपाईँले जे सक्नुहुन्छ त्यो गर्नुहोस् भनेका छौँ भने वैदेशिक रोजगारमा गएर फिर्ता हुने महानुभावहरू युवाहरूलाई पनि हामीले के गर्ने गरेका छौँ भने अब तपाईँहरूसँग के सिप छ हामी कहाँ प्रपोजल सहित पेस गर्नुहोस्। तपाईँहरूको सिप अब प्रदर्शन गर्ने बेला भयो। तपाईँ विदेशमा गएर के काम गर्नुहुन्थ्यो, के सिक्नुभएको छ, त्यही अनुसार हामीले चाहिँ अब तपाईँहरूलाई लक्षित कार्यक्रममा हामीले ल्याउनेछौँ भनेका छौँ भने एकल महिलाहरूको लागि पनि स्वरोजगारमूलक कार्यक्रमहरू अगाडि सारेका छौँ। जस्तै केही एकल महिलाहरूले चाहिँ सिलाइ कटाइका तालिमहरू गर्नुभएको छ र सिलाइ कटाइको प्रविधि नै हस्तान्तरण गरेका छौँ, सिलाइ कटाइ मेसिन नै दिएका छौँ। र यदि मेसिन दिएर मात्रै पुगेन, तपाईँहरूले चाहिँ त्यो जुन चाहिँ कपडा सिलाउने चाहिँ कपडा पनि चाहियो भने हामी कपडा पनि दिन्छौँ भनेका छौँ। र यसरी अब हामी स्वरोजगारमूलक कार्यक्रमहरू अगाडि सार्दै गरेका छौँ र हाम्रा प्रभावकारी कामहरू केही भएका छन्। गत वर्ष पनि हेर्नुपर्छ, हामीले 500 जना मान्छेहरूलाई त तालिम गराएका थियौँ, जसमध्ये 300 जना चाहिँ अहिले स्वरोजगार बन्नुभएको छ। विभिन्न सेक्टरबाट स्वरोजगार बन्नुभएको छ। जस्तै डगर्मी तालिम गरायौँ, डगर्मीले अहिले चाहिँ कुनै पनि भ्याइ नभई उहाँहरूको काम छ। अनि प्लम्बिङ तालिम गराएका थियौँ, उहाँहरूलाई पनि भ्याइ नभई काम छ। इलेक्ट्रिकल ट्रेनिङ गराएका थियौँ, त्यो पनि भ्याइ नभए छ भने एउटा हाम्रो हुन नसक्ने कुरा के, हुन नसकेको तालिम गरेर पनि काम नगरेको कुरा के छ भने ब्रिगेड तालिम गरायौँ, त्यो चाहिँ केही समय त गर्नुभयो, त्यो ब्रिगेड चाहिँ सफल भएन। यसै गरी हामीले अचार बनाउने तालिम गरेका छौँ र घर घरमा अचार बनाएर बजारमा बिक्री वितरण गर्न ल्याउने गर्नुभएको छ। केही मान्छेहरू त कस्तो रहेछ भने अब केही जस्तै 21 जनालाई त्यो तालिम गराएको थियौँ भने अहिले 13-14 जना चाहिँ त्यसमा लाग्नुभएको छ। कसैले त्यो तालिमको लागि त्यो भत्ता खाने मात्रै पनि गर्दो रहेछन्। त्यसो भएको हुनाले अलिकता हामीले उहाँहरूलाई चेतावनी दिने, तपाईँले एउटा तालिम लिए पश्चात अरू तालिमहरू लिन पाइँदैन भनेका छौँ भने हामी कहाँ एक घर एक रोजगारको नीति पनि हामीले अवलम्बन गरेका छौँ र जो बेरोजगार मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई रोजगार दिने गरी हामीले प्रभावकारी कामहरू गर्नको लागि हामीले अगाडि सारेका छौँ र विशेष गरी सामूहिक खेती, सामूहिक पशुपालन अनि सामूहिक वृक्षारोपणतर्फ पनि हामी उन्मुख छौँ। यसै गरी हामीले भन्न छुटेका कुरा के छ भने गत चैत्र महिनामा उखुको महिना नै भनियो, उखु कति लाउन सक्नुहुन्छ त्यति हामी ट्रक ल्याएर उखु दियौँ भने अब हामी असाढ महिनाको महिनाभर हामीले विभिन्न ठाउँमा अहिले अस्ति भर्खरै 18 गते हामीले चाहिँ पुरा अध्ययन भ्रमण गर्न पठायौँ सबै साथीहरूलाई। त्यहाँ चाहिँ यो वनको क्षेत्र, त्यो क्षेत्रमा हेर्ने लालमणि खनाल लगायतका मान्छेहरू र हाम्रो वनको सञ्जाल समेतका मान्छेहरू गएर गाडी दिएर हामीले कहाँ कहाँ नाङ्गा जग्गा छन्, कुन ठाउँमा के लगाउनु पर्छ भनेर हामीले एउटा खालको डाटा लिएर आएका छौँ। र हामीले कुनै ठाउँ टिमुर, कुनै ठाउँ चाहिँ यो तपाईँको त्यो दालचिनी, तेजपत्ता भन्ने, कुनै ठाउँ चिया नै गर्ने, चिया खेती गर्ने भनेर पनि अगाडि सारेका छौँ भने कुनै ठाउँ सुन्तला, कुनै ठाउँ चाहिँ तपाईँको कागती, यस्तै गरेर हामी व्यापक रूपमा वृक्षारोपण गर्छौँ भनेर हामीले वन डिभिजन कार्यालयमा पनि यहाँ आएर हामी लबिङ गरेको अवस्था छ। उहाँहरूले चाहे जतिको बिरुवाहरू दिन्छौँ, तपाईँ वृक्षारोपण गर्न पर्यो, खेर जान भएन, हामी दिन्छौँ भन्नुभएको छ भने हामीले यो वन कार्यालयबाट चिया खेतीको लागि पनि ल्याउनु कता छ, यदि तपाईँहरूसँग पैसा छ भने तपाईँहरूबाट, नभए चाहिँ हामीलाई त्यो लबिङ गरेर ल्याइदिनु पर्यो भनेका छौँ। र भने हामीले असाढ महिनाको महिनाभर हामी वृक्षारोपणका कार्यक्रममा अगाडि बढाउनेछौँ। जो वन उपभोक्ता समिति गठन भएको छ त्यो उहाँहरूकै स्वामित्व रहन्छ। जो वन उपभोक्ता समिति गठन नभएर बसेको अवस्था खाली जग्गा छ त्यसलाई चाहिँ वार्डको स्वामित्वमा रहने गरी, वार्डको आम्दानीको रूपमा रहने गरी वृक्षारोपणको कार्यक्रमहरू अगाडि बढाउने जमर्को गरेका छौँ।
तपाईँले भने जतिका कार्यहरू गर्न सकियो भने त्यहाँका व्यक्तिहरू आत्मनिर्भर हुन्छन् कि के हुन्छ? फेरि विदेशी जानुपर्ने होला?
होइन, बिल्कुल पर्दैन। जुन कुराहरू हामीले अगाडि सारेका छौँ होइन, यी कुराहरू गर्नुभयो भने अब विदेश जाने कुरा छोडिदिनुहोस्, अब हुँदै हुँदैन। किनभने केही यो first impression is last impression भन्छ। हाम्रो गत वर्षकै एउटा तालिमले एउटा प्रभावकारी के बनेको छ भने वैदेशिक रोजगारमा जानेहरूले अब हामी सामूहिक खेती गर्छौँ भन्नुभएको छ। वैदेशिक रोजगारमा गएका मान्छेहरूले चाहिँ एउटा चाहिँ बाख्रा फार्महरू खोल्नुभएको छ, अनि चाहिँ भैँसी फार्महरू खोल्नुभएको छ। अब तिनीहरूको सिको गरेर, तिनीहरूको नक्कल गरेर अरू वैदेशिक रोजगारमा गएका मान्छेहरू फिर्ता हुँदैछन् भने यहाँका मान्छे किन जाने, के का लागि जाने? उहाँहरूसँग पनि परामर्श गर्नुहोला, विदेश गएर के हुन्छ, यहाँ के हुन्छ। विदेश गएर पनि गर्ने काम यिनै हो, यहाँ गरे पनि त्यही काम हो। यहाँ गरे हामी स्वायत्तता हुन्छ भने उहाँ गएपछि पराधीन भइन्छ। त्यसो भएको हुनाले नजाने भन्ने खालका प्रशिक्षणहरू पाएका छन् र उहाँ वैदेशिक रोजगारमा गएका न्यूनतम 2 वर्षसम्म वैदेशिक रोजगारमा गएर सिप लिएर आएका मान्छेहरूलाई सरकारले पनि राज्यले पनि लगानी गर्ने भन्ने नीति अगाडि सारेको हुनाले अब वैदेशिक रोजगारमा जाने अनि त्यहाँ चाहिँ बसाइसराई गर्ने अवस्था चाहिँ अब न्यूनीकरण हुन्छ।
तपाईँ अहिले सुनिरहनु भएको छ कार्यक्रम अन्तरसंवाद। कार्यक्रम अन्तरसंवादमा आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण अाचार्य। तपाईँ यो कार्यक्रम सन्धिखर्क एफएम 89.8 मेगाहर्ज, त्यसै गरी मालारानी एफएम 95.7 मेगाहर्जबाट प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। त्यसै गरी हामीलाई हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत देश तथा विदेशमा रहेर पनि तपाईँहरू यति बेला सुनिरहनु भएको छ। मालारानी एफएमबाट प्रविधिमा सहयोग मिलेको छ प्राविधिक मित्र विशाल केसी, त्यस्तै गरी सन्धिखर्क एफएमबाट अङ्कित घिमिरेले प्रविधिमा रहेर यति बेला हामीलाई सहयोग गरिरहेका छन्। बालकृष्णजी, पछिल्लो समय के पनि पाइन्छ भने धेरै मान्छेहरूलाई तपाईँहरूले तालिम दिनुहुन्छ। अब प्राय दिन पालिकाहरूमा, नगरपालिका अथवा गाउँपालिकामा एउटा न एउटा कार्यक्रम हुन्छ, तालिम हुन्छ। तर त्यो तालिमबाट सिकिसकेपछि खासै उपलब्धि गर्न नसक्ने, व्यवहारमा लागू गर्न नसक्ने त्यस्ता खालका मान्छेहरू पनि हुन्छन्। तपाईँहरूको पालिकामा के छ?
हामी कहाँ विशेष गरी अब त्यो केही पर्सेन्टेज मान्छेहरूले त त्यो काम गर्दा रहन्छन्, त्यो भत्तामा पल्केको र अलिकता आनी बानी पनि बिग्रेको अवस्था रहेछ। किनभने हिजो सर्वदलीय समितिबाट चाहिँ अनि बाँडी खाने प्रचलनले गर्दाखेरि अलिकता हामीलाई अप्ठ्यारो पारेको छ। तर पनि हामीले के गरेका छौँ भने प्रविधि जसलाई हामीले तालिम गरेपछि प्रविधि दिन्छौँ, त्यो प्रविधि युटिलाइज भएको छ कि छैन त्यसको अनुगमन गर्ने गरेका छौँ। त्यो अनुगमन गरेपछि के हुँदो रहेछ भने पुनर्ताजगीको रूपमा तिनीहरू चाहिँ फेरि गर्नुपर्छ कि भन्ने भावना जाग्दो रहेछ। त्यसो भएको हुनाले अहिले चाहिँ जुन तालिम लिनुभएको छ केही मान्छेहरूको त कुरै नगरौँ, 100% त हुन सक्दैन, तर पनि हामीले चाहिँ अहिले कतिपय कुराहरू 80% काम भएको, कतिपय कुनै तालिमहरू 60% काम भएको कुरा चाहिँ आएको छ। तर पनि 60भन्दा कम पर्सेन्ट मान्छेहरू भनौँ न 40%ले काम नगरे पनि 60%ले काम गरेको अवस्थालाई हेर्दाखेरि केही स्वरोजगार बन्नुहुन्छ, अरूको नक्कल गर्नुहुन्छ। अब हामीले यो तालिम दिएपछि प्रविधि दिँदाखेरि एक खालको बोन्ड गर्ने, कति वर्षसम्म तपाईँ चलाउनुहुन्छ, 5 वर्ष यो चलाउनुपर्छ, 10 वर्ष चलाउनुपर्छ, तपाईँ स्वरोजगार बन्नुपर्छ भनेर भनेका छौँ। त्यसले गर्दाखेरि त्यो प्रविधि लाने मान्छेले लाज मानेर पनि त्यसलाई युटिलाइज गर्नुभएको छ र स्वरोजगार बन्नुभएको छ।
भनेपछि तपाईँले अहिलेसम्म गरेका सबै कुराहरूलाई हेर्ने हो भने केही वर्षमा विकास हेर्नको लागि मालारानी जाउँ भन्ने अभियान सञ्चालन गर्नुहुनेछ तपाईँहरू, हो?
हो, एकदम सम्भव छ, सम्भव छ।
सम्भव छ? कसरी सम्भव छ?
हामी कहाँ आएर हेर्नुहोस्, अब हामीले यही दसैँ ताका आउनुहोस्, हामी कहाँ उखु लागेको उखुलाई हेर्नुहोस्। हामी अहिले भर्खरै भन्ने हो भने हामीले गत वर्ष लागेको टिमुर तेजपत्ता गोखुङ्गा त हेर्ने लायक छ। अस्ति एकजना साथीले कस्तो बनाउनु हो तपाईँको सबै लिएर आउनुहोस्, नभए चाहिँ यसपालि हामी लगानी गर्दैनौँ भन्नु ठुल्ठुला पातसितका चाहिँ गत वर्ष लागेको तेजपत्ताको चाहिँ फोटो खिचेर लिएर आउनुभएको थियो। यस्तै टिमुर पनि हामी कहाँ त्यस्तै गरी भएको छ। विभिन्न सेक्टरबाट चाहिँ हामीले चाहिँ उपलब्धिमूलकै हामीले ठानेका छौँ र उहाँहरूले गरेको काम प्रभावकारी भएको छ। त्यसो भएको हुनाले यसपालि पनि हामी त्यसैलाई हेरेर मात्रै यो कार्यक्रम अगाडि सारेका छौँ। अब वृक्षारोपण व्यापक रूपमा असार महिनाभर चाहिँ वृक्षारोपण गर्ने, यो आय आर्जनका कामहरू गर्ने अनि सामूहिक खेती गर्नेतर्फ पनि उन्मुख गराउने भनेर हामीले अगाडि सारेका छौँ।
भनेको अब तपाईँले जुन चुनावमा स्थानीय तहको चुनावमा गरेका प्रतिबद्धताहरू क्रमशः पुरा गर्दै हुनुहुन्छ।
पुरा गर्दैछौँ। हामीले हिजो भनेका थियौँ, जस्तै कालारह खानेपानी लिफ्टिङ जो 154 घरले चाहिँ त्यहाँ खानेपानी खानुभएको छ, सीता खानेपानी जो चाहिँ 37 घरले चाहिँ अहिले मिटर सिस्टमबाट खानेपानी खानुभएको छ, कुबिन्ने खानेपानी योजना हामीले चाहिँ भनेका थियौँ, त्यसमा तपाईँको 56 घरहरूले घरधुरीले चाहिँ जुन दलित बस्ती छ त्यहाँ 56 घरधुरीले मिटर राखेर खानेपानी खानुभएको छ। यो मालारानी 1 को सोता खोला भन्ने छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ 120 घरले चाहिँ यसै पालि नै मिटर सिस्टमबाट खानेपानी खाँदै हुनुहुन्छ भने मुसामारे भन्नेमा चाहिँ छ हाम्रो, त्यहाँ पनि करिब करिब 65 घर कुरियाले चाहिँ मिटर सिस्टमबाट खानुभएको छ भने, अनि यसै गरी करिब करिब 150 कुरियाले चाहिँ म्याल पानीमा चाहिँ खानेपानी मिटर सिस्टमबाट खानुभएको छ। यसै गरी अहिले जुन सोता खोला खानेपानी मालारानी 3 मा छ, त्यो करिब करिब 548 कुरियाले खाँदैछन् मिटर सिस्टमबाट भने रतनमारेमा पनि खानेपानी हाम्रो त्यसै गरी 650 घरधुरीलाई हुनेछ र हाम्रो क्रमिक रूपमा कामहरू सुचारू भएको अवस्था छ। गोखुङ्गाको खानेपानी सुचारू छ, तर पनि केही मर्मत सम्भारको र केही विद्युतको अलिकता आपूर्ति भएन भन्ने गुनासो छ। त्यस पश्चात अब उहाँहरू पनि समृद्धिमा त्यो खानेपानीमा अब चाहिँ कसैको पनि कमी रहने छैन।
तपाईँले चुनावमा गरेका बाचाहरूलाई पुरा गर्न सक्नु भएन भने तपाईँलाई जनताले के भन्नेछन् फेरि?
त्यो त धिक्कार छन्, किनभने हामीले जुन बोल्छौँ त्यो गर्छौँ, त्यो गर्नै पर्छ, नगरिकन हुँदैन। किनभने हामी जनताका भन्ने हो भने हामी चाहिँ जनताको अधीनस्थ हौँ। जनताले जे माग्छ त्यो हामी पुर्याउँछौँ। अब मालारानीमा म नेकपा एमालेको सूर्य चिन्हबाट विजयी हुँ, तर मैले भन्ने गरेको छु मालारानी का आम जनताहरूलाई म मालारानी आम जनताहरूको सेवा गराएको म साझा मान्छे हुँ। हिजो म जुन उसबाट जिते पनि अब तपाईँहरूको साझा समस्या लिएर आउनुहोस्, अब साझा कुराहरू गर्नुहोस्। मैले सबभन्दा खुसी के हुने गरेको छु भने त्यो चाहिँ जुन उपभोक्ता समितिमा सबै पक्षको सबै दलको मान्छे पसेको छैन, त्यो टोलमा कुन कुन पक्षको मान्छेहरू छ त्यो हेरेर अनि उहाँहरूलाई स्याबासी दिने गरेको छु। र पहिलो वर्ष अलिकता मिसअन्डरस्ट्यान्डिङ भयो, केही केही त्यहाँका एकपक्षीय पनि कामहरू भए, त्यसले प्रभावकारी भएन र यो वर्ष चाहिँ अलिकति प्रभावकारी भएको छ र आगामी वर्षहरूदेखि अब निमित्त अब कुन पार्टीको मान्छे भन्नेको आभास मैले मालारानी गाउँपालिकामा दिने छैन।
कस्तो छ काम? विगतका वर्षहरूमा कागजमा काम गर्ने, त्यसपछि केही व्यक्तिहरू मिलाएर रकम हिनामिना गर्ने अथवा रकमलाई चाहिँ दुरुपयोग गर्ने पनि थियो। अहिले कस्तो छ काम?
अहिले एकदमै हुने गरेको छैन, किनभने म एउटा अनुभवी पनि हो। म गाविस अध्यक्ष भएर म खनमा चलाएको थिएँ र त्यति बेला हाम्रो 45 जना, 45 47 जना 47 जना जितेको अवस्था थियो र त्यसलाई के भयो भने अलिकता प्रभावकारी नहुने, एक पक्षीय काम हुने भएको हुनाले मैले हिजो पनि विपक्षी सचिवलाई लिएर आएर एलडिओसँग भनेर लिएर गएको थिएँ। किनभने अरू चेक एन्ड ब्यालेन्सका कुराहरू हुन्छन्, अरू पक्षहरू राखियो भने, अरू पार्टीका मान्छे राखियो भने त्यो चेक एन्ड ब्यालेन्सले गर्दाखेरि अलिकता आउट अफ ट्र्याकलाई ट्र्याकमा ल्याउने काम गर्छ भनेर हामीले जुन उपभोक्ता समितिमा पनि त्यस्ता मान्छेहरू राख्नुपर्छ भनेका छौँ र हामीले सर्वपक्षीय समितिहरूलाई राखेर मात्रै अगाडि बढ्ने गरेको हुनाले कुनै पनि कामहरूमा त्यस्तो छुवाट हुन नपाउने अवस्था छ।
अन्त्यमा तपाईँको कार्यकालमा मालारानी गाउँपालिका कस्तो हुनेछ?
मालारानी गाउँपालिका विशेष गरी करिब करिब 6,500 घरधुरी भएको चाहिँ मालारानी गाउँपालिका हो। यसमा एक घर एक रोजगारको कुराहरू अगाडि सारेका छौँ र प्रत्येक घरधुरीले खानेपानी खान पाउनेछन् र यातायातको सुविधा प्रत्येक वडामा गएकै छ, तर पनि प्रत्येक टोल टोलमा पनि गएकै छ। तर स्तर उन्नत गरेर हिउँद बर्खा कुनै पनि समयमा मोटर बाटो जान सक्ने गरी अगाडि बढ्नेछौँ र हामीले एउटा एम्बुलेन्सको सेवा पनि हामीले त्यहाँ दिएका छौँ। एम्बुलेन्स सेवा कस्तो छ भने त्यहाँ डेलिभरी हुनेहरूको लागि निःशुल्क त्यो एम्बुलेन्स चलाएका छौँ भने यस वर्ष नै हामीले अर्को एम्बुलेन्स पनि हामीले आउँदैछ, त्यसलाई पनि डेलिभरी केसको लागि निःशुल्क सञ्चालन गर्ने गरी अगाडि बढ्नेछौँ। र आम जनताहरूलाई मैले के भन्न चाहन्छु भने यो सेवा लिनुहोस्, हामीसँग सेवा लिनुहोस्, कुनै यो पक्षको मान्छे भनेर पछाडि नपर्नु होला। तपाईँहरूसँग जे सिप छ अब सिप देखाउने बेला यही हो, सिप प्रदर्शन गर्ने बेला यही हो। अब आउनुहोस्, हामीले के कसरी सम्बोधन गर्न सकिन्छ, हामीले सके यहाँबाट गर्छौँ, होइन भने हामीले पार्टनर प्रदेशमा लाग्छौँ र केन्द्रमा लाग्छौँ। जसरी पनि बजेटको कमी हुने छैन। अब काम गरेर अब जाँगर देखाउनुहोस् भनेर हामीले चाहिँ अगाडि बढाएका छौँ। र हामीले यो संवाद सुन्नुहुने, यो अन्तर संवाद सुन्नुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई के भन्छौँ भने विदेशमा हुनुहुन्छ भने अब तुरुन्तै फर्किनुहोस्, अब आउनुहोस् मालारानीमा, अब तपाईँहरूको भविष्य छ, अब तपाईँहरूले भविष्यको पहिचान गर्नुहोस् र तपाईँहरूको सिप प्रदर्शन गर्नुहोस्। हामीले के गर्नुपर्छ, के नियमले मिल्छ, के कानुनले मिल्छ, त्यो कुरामा हामी चाहिँ जान तयार छौँ र तपाईँ हामी सँगै मिलेर हातेमालो गरेर अब मालारानीलाई समृद्धि बनाऊ। समृद्धि बनाउने जिम्मा यहाँहरूको पनि हो र हामी समग्र त्यहाँ मालारानीवासी जनताहरूको हो। त्यसो भएको हुनाले यो साझा सहमतिका साथ अगाडि जाउँ भन्ने म चाहिँ यही रेडियो सन्धिखर्क एफएम र मालारानी एफएम मार्फत र देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई यही आह्वान गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइरहेका छौँ। कार्यक्रमको दौरानमा छोटो समयमा पनि धेरै कुराहरू भएका छन्। यो समयमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा चाहिँ गर्न पाए हुन्थ्यो भन्ने केही रहेको छ?
वास्तवमा त रहेको छैन, तर पनि अब हाम्रो खास चाहिँ त्यस्तो भेटिएन। पर्यटन क्षेत्र विकासको लागि विशेष गरी मैले हिजो पनि एउटा पत्रकारहरूको भेलामा भन्ने गरेको थिएँ, तालिममा पनि।
तालिम
र यहाँहरूले के छ भने हाम्रो नक्कल गरेर तमाम मान्छेहरूले चाहिँ उहाँहरूले हाइलाइट गर्ने, प्रचार प्रसार गर्ने, जो प्रत्यक्ष हेर्दाखेरि त्यो गरेका छैनन् त्यसको प्रचार बढी हुने गरेको छ भने हामी कहाँ अलिकता प्रचार प्रसारको कमी छ। यहाँहरूले प्रचार प्रसार गरिदिनु होला। र हामीले के भन्ने गरेका छौँ भने भावी योजनामा विभिन्न वार्डहरूमा वार्ड कार्यालय यदि कसैले गर्न बनाउन खोज्छ भने उहाँहरूको अब हामी चाहिँ तयार छौँ, त्यसतर्फ पनि हामी बजेट प्रवाह गर्नेछौँ। र हामीले अहिले भर्खरै मात्रै यो प्रशासकीय भवनको लागि जग्गा उपलब्ध भएको छ, अनि स्वास्थ्य चौकीहरूका लागि पनि यो जग्गा उपलब्ध भएको छ, जो चाहिँ मालारानी 2 र 8 मा चाहिँ स्वास्थ्य चौकी पनि छैनन्, मालारानी 7 मा पनि छैन। त्यो निकट भविष्यमै त्यो निर्माण गर्नेतर्फ हामी अगाडि जानेछौँ भन्दै र यस्ता केही कुराहरू छन्, कमी कमजोरी छ अथवा कसैको सिप छ भने सिप प्रदर्शन गर्ने एकदमै मालारानीमा मार्ग प्रशस्त छ। यो कुरा यो रेडियो मार्फत सम्पूर्ण सेवाग्राहीहरूलाई सुनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र
हुन्छ। आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो। समग्र मालारानी गाउँपालिकाको विकास निर्माण र भावी योजनाहरू धेरै कुराकानीहरू गरिदिनु भयो। यो बसाइमा रहेर व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो। त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद श्यामजी, यस्ता क्रियाकलापहरू पछि पनि गरिदिनु होला र मालारानीको प्रचार प्रसार गरिदिनु होला भन्दै मेरा भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद। हस्।
कार्यक्रम अन्तरसंवादलाई छुट्याइएको निर्धारित समय सकिसकिएको छ। यतिन्जेलसम्म हामीलाई देश तथा विदेशमा रहेर सुनेर सहयोग गर्नुभयो, त्यसको लागि म रेडियो सुन्ने श्रोताहरू, त्यसै गरी हामीलाई हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत सुन्ने तमाम श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी धन्यवाद त दिनै पर्ने हुन्छ, आजको व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समग्र मालारानी गाउँपालिकाका धेरै विषयवस्तुहरू राखिदिनु भयो, त्यसको लागि म मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म प्रविधिमा रहेर सहयोग गर्ने, सन्धिखर्क एफएमबाट प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक भाइ अङ्कित घिमिरेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मालारानी एफएम 95.7 मेगाहर्जबाट प्रविधिमा रहेर सहयोग गर्ने विशाल केसीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। नमस्कार।
सामान्यतया जुन 10 तारिकमा नेपालमा मनसुन भित्रनु पर्ने भए पनि यस वर्ष अझै केही दिन लाग्ने देखिएको मौसमविदले बताएका छन्।